अनि फेरि म आएँ तपाईँहरूको माझमा। म चाहिँ यसरी छानेर होइन, यिनीहरूले दिउँसो टिप्छ, मधेसीहरूले बिहान बिहान टिप्छ। एउटा चाहिँ घर गएको छ भन्दै थियो होइन। अनि 10 वर्ष 10 वर्ष 12 वर्षको बङ्गालीहरू छन् यहाँनिर। अनि 3 जना 4 जना छ, टिप्दै थियो तिनीहरूले चाहिँ। तर अब बुढीले चाहिँ घरमै खानुलाई मात्र, बेलुका चाहिँ फेरि तिनीहरू आउँदैन क्या। तिनीहरू 12-1 बजीतिर चाहिँ जान्छ। उनीहरूको पुरा बाख्राहरू होइन, वस्तुहरू छ, त्यो हेर्छ। बेलुकाको काम होला नि, के को नि थाहा छैन म त। अनि त्यसपछि चाहिँ बिहान चाहिँ आउँछ। अनि त्यसपछि यो टिप्छन्, घाँसहरू काट्छ, अनि गाडीमा लगाइराख्छ। अनि अहिले बेलुका चाहिँ लिएर जान्छ होला छोराहरूले। अनि आउँछ टिप्नु उनीहरू पनि। यो फाँट छ, यसलाई धेरै कलमी गर्नु पर्दो रहेछ नि त यसको त। आम्मामामा, झन्झट बिचराहरूलाई है। अनि त्यहाँदेखि काट्छन्, कलमी गर्छन्, यसलाई बाँध्छन्, खै के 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 अनि गरेर अनि त्यसपछि चाहिँ अनि नास्ता खान्छन् होला। नास्ता खाएपछि चाहिँ अनि 11-12 बजीको टाइममा चाहिँ यिनीहरू जान्छ उता उनीहरूको उसमा। खै केमा लान्छ, गाडीमा लान्छ कि, एउटाको त साइकल देखेको थिएँ, साइकलमा जान्छ होला त्यस्तै लाग्यो। अनि अस्ति एउटा चाहिँ 12 वर्षपछि छुट्टीमा गएको, अस्ति पनि छुट्टीमा त गएको अरे एकचोटि, फेरि पनि अब छुट्टीमा गएको छ 4 महिनाको। अनि 4 महिनाको छुट्टीमा गएर चाहिँ भर्खर एक महिना त हुँदैछ, आउँदैछन्। आउने भन्छ, के को नि, आउँछ कि आउँदैन थाहा छैन होइन। त्यसो भन्दै थियो मलाई बुढीले। गयो माया। अहिले एउटा दुइटा मात्र छ, तिनीहरूले अलिक भ्याउँदैन टिप्नु होइन, त्यही भएर माथि माथि छ। त्यहाँ चाहिँ माथि चाहिँ कस्तो गर्नुपर्छ भने नि, सिँढी के, वाउ, कस्तो दामी नि, आमामा। तर यो त मसिनो के, कलर चाहिँ येलो, वाउ है, तर मसिनो। अनि त्यसपछि चाहिँ अनि कस्तो कति के साग, आमामामामा, लोभै लाग्ने गरी। राम, साग त कति छ, एकछिन टिपिसक्छु। अनि त्यसपछि चाहिँ फेरि मेरो लागि साग टिप्छु, किनभने फ्रिजमा राखिराख्छु अनि आफूलाई खुवाउँ लाग्दाखेरि है, अनि पकायो खायो। अनि इन्डोनेसिया साथीहरू पनि छ, अनि उसकोमा लगेर खाँदा पनि भयो है। अनि यस्तै छ गाइज। यो चाहिँ भनेको है नयाँ फल हो यो चाहिँ। अब यो एक फेरो फेरि सबै काट्छ है घाँसहरू। वाउ, हेर्नु न लट्टे साग, वा आहा, देख्नुभयो गाइज, लट्टे साग कस्तो दामी क्या, आमामामा, हेर्नु बाख्राको घाँस, आहा, कति मनपर्छ। म फेरि यहाँनिर नि वाइफाईले भेट्दैन होइन, पैसा हाल्नै बिर्सेछु कि नेटमा, न म टिकटक बनाउँथेँ। वाउ, हेर्नु त कस्तो दामी घाँस। यो भित्र पसेर अब गऱ्यौँ भने सबै लुगा क्या, लुगामा एउटा झार छ, आम्मामामामा, जिन्दगीमा कहिले नजाने टाँसिएपछि त्यस्तो साह्रो। बरु हाम्रो नेपालमा त भ्यातलुङ टाँस्यो भने त उक्काउँदा उक्किन्छ पो। यहाँ त यो घाँस, यो त यस्तोमा त ओइ सर्पहरू पनि हुन्छ होला नि, डर पो लाग्छ। हेर्नु त, आमामा, कस्तो दामी घाँस, आहा। अहिले त नि बाख्राहरू पनि बलियो बलियो होला हौ नि, किन भन्नु न, घाँस छ, फेरि हिजो अस्ति पानी परेकोले होइन। अनि फेरि यो नराम्रो नराम्रोहरू जति सबै लगिदिन्छ नि त भेला गर्दै बोरा बोरा, अनि यस्तोहरू खानु पाउँछ होला होइन। अनि बलियो होला बिचराहरू, कति काट्दै खान्छ, मासु बिनाको करङ मात्रै ख्याङ्राङ्ग परेको मासुहरू ल्याउँछ किचनमा, अनि त्यही बनाइदिन्छु। कस्तो अनि मलाई चाहिँ मेरो मनमा के के सोच आउँछ क्या। अनि ल ल, आजलाई यति नै हो। फेरि पनि म आउँछु तपाईँहरूको माझमा।